मौरी भन्ने पाठमा हामीले पढ्ने विषयवस्तुहरू छन् मौरीको परिचय, मौरीको प्रकार, मौरीको जीवनचक्र, मौरीका विशेषताहरू, मौरीको कार्य विभाजन, मौरीका उपयोगिताहरू। अब भाइ बहिनीहरूले यस सबभन्दा पहिले मौरीको परिचयबाट हामी आफ्नो विषयवस्तु अगाडि बढाउँछौँ। मौरी एक प्रकारको सामाजिक किरा हो। यो आर्थ्रोपोडा फाइलममा पर्दछ। अब आर्थ्रोपोडा फाइलममा पर्ने यो सामाजिक किरा को बारेमा हामी थोरै अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले भर्खरै मौरीको परिचयको बारेमा अध्ययन गरिसक्यौँ। अब मौरीको परिचयपछि हामी मौरीको प्रकारको बारेमा अध्ययन गर्नेछौँ। अब एक मौरीका प्रकारमा पनि हामी के गर्छौँ भने सबभन्दा पहिले नेपालमा पालिने मौरीका प्रकारहरू दुई प्रकारका छन्, त्यो दुई प्रकारको बारेमा हामी अध्ययन गर्नेछौँ। र त्योभन्दा पछाडि मौरीका प्रकारहरू भन्नाले घारमा बस्ने मौरीहरू कति प्रकारका छन्, कति प्रकारका मौरीहरू घारमा बस्छन्, त्यो घारमा बस्ने आधारमा फेरि मौरीको प्रकारमा विभाजन गर्छौँ। जस्तै नेपालमा मह उत्पादनको दृष्टिकोणबाट मह उत्पादन गर्ने दृष्टिलाई मह उत्पादन गर्ने कुरालाई दृष्टिगत गरी जम्मा दुई प्रकारका मौरीहरू नेपालमा पालन गर्ने गरिन्छ। एउटा एपिस मेलिफेरा भन्ने र अर्को एपिस सेरेना भन्ने। भाइ बहिनीहरूले यो कुरालाई कहाँ पनि ख्याल गर्नुपर्छ भने यो एक अति छोटो उत्तर आउने प्रश्नमा यो पनि एउटा क्वेसनको रूपमा आउने गर्छ। एपिस मेलिफेरा र एपिस सेरेना भन्ने मौरीका प्रकारहरू, नेपालमा पाइने मौरीका प्रकारहरू भनेर यसलाई जानिराख्नुपर्ने हुन्छ। र अर्को छ घारमा बस्ने मौरीको प्रकार। घारमा बस्ने मौरीका प्रकारहरूमा भाइ बहिनीहरूले देखिसक्नुभयो रानी मौरी, भाले मौरी र कर्मी मौरी। र यो भाले मौरी, रानी मौरी र कर्मी मौरी कस्ता मौरी हुन्, यिनीहरूले के काम गर्छन्, यसका विशेषताहरू के के हुन्, यसको बारेमा फेरि हामी क्रमशः अध्ययन गर्नेछौँ। अब भाइ बहिनीहरू, अब यो तिनवटा मौरीमध्ये पनि रानी मौरी, भाले मौरी र कर्मी मौरीमा कर्मी मौरीको सबैभन्दा ठुलो भूमिका हुन्छ। सबैभन्दा ठुलो भूमिका के कारणले हुन्छ भने नाममै देख्नु भएको छ त्यहाँ कर्मी मौरी भन्ने शब्दबाटै पनि यसले सबैभन्दा बढी काम गर्ने मौरी हो यो। यसले घारको सुरक्षा गर्ने, कतै रानी मौरीको अभाव भयो भने रानी मौरीको पूर्ति गरिदिने, लार्भा अवस्थामा मौरीलाई चाहिने जुन खानेकुराहरू छ त्यो खानेकुराहरू परिपूर्ति गरिदिने, यस्तो कामहरूमा बढी एकदमै सक्रिय हुन्छ। भने भाले मौरीको खासै त्यस्तो धेरै काम हुँदैन। भाले मौरी अलि अल्छी टाइपको मौरी पनि हो। यसले मात्रै रानी मौरीलाई गर्भाधान गराउने काममा सहयोग गर्छ भने रानी मौरीले अन्डा दिने काम गर्छ। यसरी यिनीहरूको मुख्य कामहरूमा पनि एक एकवटा काम मुख्य कामहरू लेख्नुहोस् भनेर कहिलेकाहीँ 3 नम्बरको क्वेसनमा आउन सक्छ भने एउटाको काम एउटा लेख्ने गरी 1 नम्बरको क्वेसनमा आउन सक्छ। यसलाई पनि भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर अध्ययन गर्नुहुनेछ। अब भाइ बहिनीहरू, हामी त्योभन्दा पछाडि मौरीको जीवनचक्रको बारेमा अध्ययन गर्नेछौँ। मौरीको जीवनचक्र 16 देखि 24 दिनमा पुरा हुन्छ। छिटो हुँदा 16 दिनमा पुरा हुन्छ भने अलि ढिलो हुँदाखेरि यो 24 दिनसम्ममा पुरा हुने गर्छ। भने हावामा भाले मौरी र पोथी मौरीको संसर्ग भइसकेपछि फुल पार्ने काम हुन्छ। यसरी यो जुन संसर्ग हुने प्रक्रिया छ त्यो संसर्ग हुने प्रक्रियालाई म्याटिङ भनेर भनिन्छ। कहिलेकाहीँ म्याटिङ भनेको के हो भनेर पनि सोध्छ भाइ बहिनीहरूलाई, त्यो कुरा त्यसरी सम्झिनु पर्यो। अर्को जीवनचक्रमा हुने जुन चार अवस्था छन् त्यो चार अवस्थामा फुल, लार्भा, प्युपा र वयस्क अवस्था हुन्। यही क्वेसन पनि, यही मात्रै पनि जीवनचक्रमा मौरीको जीवनचक्रमा देखा पर्ने चारवटा अवस्थाहरू के के हुन् लेख्नुहोस् भन्ने क्वेसन 1 मार्कको क्वेसनमा आउने गर्छ। त्यही भएर यो भाइ बहिनीहरूले डिटेलमा अध्ययन गर्नुपर्ने हुन्छ। फुल, लार्भा, प्युपा र वयस्क। अब यो फुल, लार्भा, प्युपा र वयस्क मध्ये फुल अवस्था सुरुको अवस्था हो भने लार्भा अवस्था दोस्रो अवस्था हो, त्यस्तै प्युपा अवस्था तेस्रो अवस्था हो भने वयस्क अवस्था भनेको अन्तिम अवस्था हो। फुल अवस्थामा फुलहरू देखिने गर्छ अथवा भाले मौरी र पोथी मौरीको बिचमा, रानी मौरीको बिचमा संसर्ग भएपछि फुल पार्ने गर्छ। अब त्यो फुल विकसित भएर लार्भा बन्छ, लार्भा विकसित भएर प्युपा बन्छ र प्युपा विकसित भएर वयस्क बन्छ। अब जस्तै फुलको बारेमा हेर्नुहोस् त, भाले मौरी र रानी मौरीको हावामा संसर्ग भएपछि मात्रै फुल पार्ने काम हुन्छ। अब संसर्ग भएको 2 देखि 3 दिनपछि प्रतिदिन यसले 3000वटा फुलहरू पार्छ। एउटा रानी मौरीले एकपटकमा 3000वटा फुल पार्ने गर्छ र फुलका अवस्था 3 दिन मात्र हुन्छ। यो भन्नुको अर्थ कस्तो भने भाइ बहिनीहरू, फुल 3 दिनसम्म मात्रै फुलको रूपमा रहन्छ। अब 3 दिनभन्दा पछाडि यो फुलबाट लार्भा बनिसक्छ। फुल पार्दा भाले कोष, कर्मी कोष र रानी कोषमा अलग अलग कोषहरू हुन्छ, त्यो अलग अलग कोषमा यो रानी मौरीले फुलहरू पार्ने गर्छ। अब यसको अर्थ के हो भने भाले कोषबाट भाले मौरी बन्छ, कर्मी कोषबाट कर्मी मौरी बन्छ भने यो रानी कोषबाट रानी मौरी बन्ने गर्छ। लार्भा अवस्था भाइ बहिनीहरूले देख्नुभयो, यो दोस्रो अवस्था चाहिँ लार्भा अवस्था हो। अन्डा पारेको 3 दिनपछि रानी कोषमा 5 देखि 5.5 दिन भनेको 5 दिनदेखि 5.5 दिनसम्मको अवधिमा यो लार्भा बनिरहेको हुन्छ। अनि भाले र कर्मी कोषमा 6 दिनसम्मको अवधिमा यो लार्भा बसिरहेको हुन्छ। र यो लार्भा अवस्थामा 4 देखि 5 पटकसम्म यसले काँचुली फेर्ने काम गर्छ, भनेको यसले आफ्नो बाहिरको छाला फेर्ने काम गर्छ, जुन छाला फेर्ने प्रक्रियालाई चाहिँ काँचुली फेर्ने भनेर भन्ने गरिन्छ। अब भाइ बहिनीहरू लार्भा अवस्थापछि अब हामी प्युपा अवस्थाको बारेमा पढ्छौँ। प्युपा अवस्था भाइ बहिनीहरूले बुझ्नुपर्ने कुरा के छ भने प्युपा अवस्था भनेको हामीले अगाडि रेशम किरामा नि पढ्यौँ। यो प्युपा अवस्था भनेको अचल अवस्था हो, न्युट्रल अवस्था हो। यहाँ यसले खाना नखाइकन बस्छ अथवा यो अवस्थामा यो स्थिर भएर बस्छ। अब रानी मौरीमा 8 दिन, कर्मी मौरीमा 12 दिन र भाले मौरीमा 14 दिनको अवधि यो प्युपाले लिएको हुन्छ। यस अवस्थामा खाना खाँदैनन्, यो खाना नखाने अचल हुने अवस्था हो। त्यही भएर यसलाई निष्क्रिय अवस्था पनि भनिन्छ। प्युपा अवस्थालाई किन निष्क्रिय अवस्था भनिन्छ भन्यो भने पनि हामीले त्यही खाना नखाने हुनाले भनेर लेखिदिनुपर्ने हुन्छ। अर्को प्युपा अवस्था अचल अवस्था हुन्छ, यो अचल हुन्छ, यति बेला चल्दैन। यो समयमा मौरीको सम्पूर्ण बाहिरी अङ्ग विकास हुन्छ। जुन बाहिर अब त प्युपाबाट त त्योभन्दा पछाडि वयस्क मौरी बन्ने हो, त्यसकारण यो जुन प्युपा अवस्था छ प्युपा अवस्थाले सम्पूर्ण विकास भित्र गरिसक्छ र बाहिर निस्कँदा वयस्क मौरीको रूपमा निस्कने गर्छ। अब योभन्दा पछाडि भाइ बहिनीहरू वयस्क अवस्था आउँछ, यो अन्तिम अवस्था हो। वयस्क अवस्था भनेको प्युपाभन्दा पछाडि देखा पर्ने अवस्था, जुन सामान्यतया फुलदेखि वयस्क अवस्थासम्म पुग्दा फुल जुन पार्ने हो मौरीले, त्यो फुल पार्ने अवस्थादेखि वयस्क अवस्थासम्म पुग्दा मौरीको जीवनचक्र पुरा हुन रानी मौरीलाई 16 दिन लाग्छ, कर्मी मौरीलाई 21 दिन लाग्छ भने भाले मौरीलाई 24 दिन लाग्छ। त्यही भएर भाइ बहिनीहरूले अगाडि जीवन अवधिमा चाहिँ 16 देखि 24 दिनमा पुरा हुन्छ भन्ने कारण पनि यही हो। रानी मौरी चाहिँ 16 दिनमै पुरा गर्ने भयो, कर्मी मौरीको लागि 21 दिन लाग्ने भयो भने भाले मौरीको लागि 24 दिन लाग्ने भयो। अब भाइ बहिनीहरू हामी मौरीका विशेषताहरूका बारेमा अध्ययन गर्नेछौँ। मौरीका विशेषताहरू अगाडि अब मौरीका कामहरू हामीले जुन रानी मौरी, भाले मौरी, कर्मी मौरीको बारेमा जे कुराहरू थोरै पढ्यौँ त्योसँग सम्बन्धित छ। जस्तै मौरीको कार्य विभाजन प्रणाली विकसित हुन्छ भनेको यिनीहरूले आफ्नो काम गर्छन्। कर्मी मौरीले के काम गर्ने, रानी मौरीले के काम गर्ने, भाले मौरीले के काम गर्ने भन्ने कुरा चाहिँ तोकिएको हुन्छ। त्यही तोकिए अनुसार यिनीहरूले कार्य विभाजन अनुसार आफ्नो कामहरू निरन्तर रूपमा गरिरहेका हुन्छन्। त्यसकारण पनि यसलाई हामीले सामाजिक किराको रूपमा लिने गर्छौँ। दोस्रो छ मौरीमा कडा अनुशासन र उच्च समझदारी हुन्छ। कडा अनुशासन र उच्च समझदारी हुन्छ भन्नुको अर्थ यिनीहरू आफ्नो कुरामा एकदम अनुशासित हुन्छन्, समझदारी हुन्छ। समझदारी भनेको काम मिलेर गर्ने भए। कडा अनुशासन भन्नुको अर्थ जस्तै बाहिरबाट कसैले आक्रमण गर्यो तिनीहरूलाई प्रतिवाद गर्न कोसिस गर्छन्, अथवा उनीहरूले गर्नुपर्ने काम के हो त्यो काम निरन्तर रूपमा गर्छन्, नियमित रूपमा गर्छन्, जुन कडा अनुशासन जस्तो देखिन्छ। अब यिनीहरूको जीवन अत्यन्त व्यस्त हुन्छ भनेको जति बेला पनि यिनीहरू व्यस्त भइरहेका हुन्छन्, किनभने फुलको रस चुस्ने, फुलको रस चुसेर त्यो ल्याएर यतातिर लार्भाहरूलाई खुवाउने, अनि लार्भाहरू फेरि विकसित हुने जुन क्रम छ त्यो नियमित रूपमा आफ्नो काम, घारको सुरक्षा गर्ने, बाहिरबाट फुलहरूको रसहरू चुसेर ल्याउने, यो सबै कामहरू चाहिँ गरिरहने भावनाले यिनीहरू जहिले पनि व्यस्त रूपमा भइरहेका हुन्छन्, व्यस्त समय बिताइरहेका हुन्छन्। मौरीको कार्य विभाजन। अब भाइ बहिनीहरू हामी विशेषतापछि मौरीको कार्य विभाजन पढ्छौँ। कार्य विभाजन भन्नाले रानी मौरीले के काम गर्छ, भाले मौरीले के काम गर्छ र कर्मी मौरीले के काम गर्छ भन्ने कुरासँग सम्बन्धित छ। र यस सम्बन्धित कुराहरू जस्तै भाइ बहिनीहरूलाई कहिलेकाहीँ रानी मौरी, भाले मौरी र कर्मी मौरीले गर्ने एक एकवटा काम लेख्नुहोस् भन्यो भने यो 3 नम्बरको क्वेसनमा आउँछ, लङ उत्तरमा आउँछ। कहिलेकाहीँ यो एउटा मात्रै काम लेख्नुहोस् भन्यो भने 1 नम्बरको क्वेसनमा आउँछ। त्यही भएर यस्तो कुराहरू पनि अलिक ख्याल गर्नुहोला। जस्तै रानी मौरीको कार्य भन्यो, यसको मुख्य कार्य चाहिँ फुल पार्ने हो, मुख्य काम चाहिँ फुल पार्ने र अर्को चाहिँ गोलाको सम्पूर्ण मौरीलाई परिस्थिति अनुसार सञ्चालन गर्ने भनेको रानी मौरीले अलिकति लिडरको काम गर्ने, गोलाको परिस्थिति कस्तो छ त्यही अनुसार सञ्चालन गर्नमा पनि सहयोग गर्ने यसको काम हो। यसको काम मुख्य गरेर दुईटा मात्रै भए। अब भाले मौरीको कार्य। भाले मौरी मैले अगाडि पनि भनिसकेँ, यो अलिकति अल्छी टाइपको मौरीको रूपमा लिइन्छ। यसको मुख्य काम रानी मौरीलाई गर्भाधान गराउने काम हो। अब भाइ बहिनीहरू यिनीहरू अलिकति अल्छी हुन्छन्, त्यही भएर अब यसको कार्यभन्दा पनि अल्छी हुने अनि यसको कर्मी मौरीको सहायताले मात्रै खाना खान्छन्। खाना खानको लागि पनि कर्मी मौरीले ल्याएर खुवाइदिनुपर्छ, त्यसकारण यिनीहरू अल्छी हुन्छन्। यो कहिलेकाहीँ भाले मौरीको विशेषताहरू लेख्नुहोस् भन्यो भने पनि हामीले यिनी पोइन्टहरूलाई ख्याल गर्नुपर्छ, यो लास्टका दुईवटा पोइन्टहरूलाई। अब भाइहरूले कर्मी मौरीको कार्य हेर्नुहोस् त, जस्तै यसको काम एकदम धेरै छ। यो कर्मी नामबाट पनि कर्मी भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने धेरै काम गर्छ भन्ने अर्थ छ यसको पनि। जस्तै फुलको रस जम्मा गर्ने, यसले फुलको रसहरू जम्मा गरेर खाना बनाउने काम, खाना बनाइदिने काम गर्छ। दोस्रोमा छ घर बनाउने, भन्नाले जुन मौरीको जुन बाहिरतिर बनाउने बस्ने ठाउँ हो त्यो ठाउँ बनाउने काममा यसको भूमिका हुन्छ। शत्रुसँग लड्ने, यिनीहरूले जस्तै घारमा बाहिरबाट कुनै शत्रु आयो, अरू बाहिरी किराहरू आयो भने त्यो किरासँग यिनीहरूले प्रतिवाद गर्ने काम गर्छन्। र त्यस्तै अर्को बाहिरी रानी मौरी आयो, बाहिरबाट अर्को घारको मौरी आयो भने पनि त्यहाँ बच्चाहरूलाई खाइदिने, त्यहाँ लार्भा खाइदिने, रस खाइदिने गर्छ, त्यसलाई पनि यिनीहरूले भित्र आउन दिँदैनन् अथवा सुरक्षाको काम गर्छन्। त्यस्तै रानी मौरी मरेमा अर्को तयार गर्ने, त्योभन्दा माथि हेर्नु त लार्भाको हेरचाह गर्ने भनेको लार्भा अवस्था भनेको सबभन्दा खाने अवस्था हो, धेरै खानेकुराहरू खाने अवस्था हो। त्यसकारण जस्तै लार्भा जुन तयार भइरहेछ त्यो तयार भइरहेको लार्भालाई खानेकुराहरू पुर्याइदिने काम, ल्याइदिने काम चाहिँ कर्मी मौरीले गर्छ। त्यस्तै रानी मौरी मरेमा अर्को तयार गर्ने, रानी मौरी मर्यो त्यो रानी मौरीले त त्यहाँको बच्चाहरूलाई सुरक्षा गर्नुपर्ने, एउटा घरमा एउटा रानी मौरी हुनुपर्ने हुन्छ। त्यस्तो मरेको अवस्थामा अर्को ठाउँबाट रानी मौरीलाई खोजेर ल्याउने अथवा त्यहीँ अर्को रानी मौरी उत्पादन गर्ने काममा यिनीहरूले सहयोग गर्छन्। त्यस्तै अर्को तापक्रम अनुकूल बनाई मह बनाउने, मह बन्ने एउटा फिक्स समय हुन्छ, तापक्रम बाहिरको तापक्रमलाई मेन्टेन्स गरिदिनुपर्छ, बाहिरबाट यिनीहरूले छेकेर बाहिरको हावापानी मिलाएर मह बनाउने काम गर्नुपर्छ। त्यस कारण तापक्रम अनुकूल बनाएर मह बनाउने काममा यिनीहरूले सहयोग गर्छन् भने कर्मी मौरीको अर्को महत्त्वपूर्ण काम चाहिँ परागसेचन प्रक्रिया हो। मौरीले परागसेचन प्रक्रिया गराएर हाम्रो बालीनालीको उत्पादन पनि वृद्धि गर्ने काम गर्छ। त्यस कारण परागसेचन गराउने काममा पनि यिनीहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्छन्। अब भाइ बहिनीहरू मौरीका उपयोगिता भन्ने अर्को च्याप्टर, अर्को शीर्षक हेर्नुहोस् त। मौरीका उपयोगितामा अब हामीले के पढ्छौँ भने मौरीलाई हामीले कहाँ कहाँ उपयोग गर्न सक्छौँ, मौरीबाट हामीले के के फाइदा लिन सक्छौँ भन्ने कुराहरूसँग बढी यो सम्बन्धित छ। जस्तै पहिलो पोइन्ट छ, मौरीले विशेष पौष्टिक तत्त्वयुक्त मह बनाउँछ। मह त बनाउँछ, यो के कारणले बढी उपयोगी छ भने यो यसमा धेरै पौष्टिक तत्त्व पाइन्छ। त्यस्तो पौष्टिक तत्त्वयुक्त मह हामीले मौरीबाट प्राप्त गर्छौँ, त्यस कारण यो एउटा उपयोग भयो, यो एउटा उपयोगिता छ यसको भन्ने हो। अब कर्मी मौरीले चाहिँ मैन बनाउँछ, जसबाट विभिन्न सामान भन्नाले यो कस्मेटिक सामानहरू बनाउन प्रयोग गरिन्छ। मैनले अलिकति तपाईँको जो जुन फुट्ने ठाउँहरू छ त्यो फुट्ने ठाउँहरूलाई मिलाउने काम गर्ने भावनाले यो कस्मेटिक सामानहरूमा यसलाई युज गर्ने गरिन्छ, मैनबत्तीहरू बनाउन प्रयोग गरिन्छ। त्यस्तै अर्को कर्मी मौरीले परागसेचन गराई कृषि उत्पादन बढ्छ, उपयोगितामा आयो। अनि हामीले परागसेचन गर्छ भन्ने कुरा अगाडि पढिसकेका छौँ। हो, कृषि उत्पादन बढाउँछ, यसको उपयोगिता कृषि उत्पादन बढाउनको लागि यसले परागसेचन क्रियामा बढी जोड दिन्छ। त्यस्तै अर्को कार्य छ, मौरी पालनबाट उत्पादन हुने महलाई बेचेर व्यक्तिहरूले आर्थिक लाभ लिन सक्छन्। यसको अर्थ कस्तो भने मौरी पालन गरे आफूलाई चाहिने मह त व्यक्तिले प्रयोग गर्न सक्ने भए, आफूले प्रयोग गरे पौष्टिक तत्त्वयुक्त पदार्थहरू आफूले खान पनि पाउने भए, त्यो बाहेक अब बढी उत्पादन गर्यो, व्यावसायिक दृष्टिले यसलाई मान्छेले धेरै मह उत्पादन गर्यो भने धेरै भएको महलाई बिक्री वितरण गरेर एउटा व्यावसायिक रूपमा सञ्चालन गरेर आर्थिक लाभहरू लिन सक्छन्। त्यस्तै अब भाइ बहिनीहरू यो महका उपयोगिताको बारेमा पनि हामीले पढौँ। यो मह भनेको यसको सबभन्दा महत्त्वपूर्ण उत्पादन भएको सबभन्दा महत्त्वपूर्ण चिज नै मह भएको हुनाले यो मह कहाँ कहाँ उपयोग गरिन्छ, के के काममा यसलाई प्रयोग गरिन्छ त्यसको बारेमा पनि एकचोटि हेर्नुहोस्। जस्तै पहिलो छ, मधुमेह तथा अन्य रोगीलाई फाइदा गर्ने महमा विशेष पौष्टिक तत्त्व पाइन्छ। मधुमेहका रोगीहरूलाई तपाईँहरूले सुन्नुभयो होला, मधुमेह रोगी भनेको चिनी रोग हो, सुगर लागेको मान्छे हो। सुगर लागेको मान्छेहरूले गुलियो खानु हुँदैन, तर मह गुलियो चिज हो। यो मधुमेह र अन्य रोगीहरूलाई पनि यसले फाइदा गर्छ। महले, मह एक औषधिको रूपमा देखा पर्छ। त्यस्तै मह एक प्रकारको शक्तिशाली टनिक हो। टनिक भने बुझ्नुभयो, मान्छेले बिहान बिहान टनिकको रूपमा बिहानै उठ्ने बित्तिकै एक चम्ची दुई चम्ची मह खाने टनिक, हामीलाई शक्ति दिने शक्तिवर्धक पदार्थको रूपमा यसलाई लिने गरिन्छ। थोरै खाँदा पनि धेरै शक्ति यसबाट प्राप्त गर्न सकिन्छ, त्यसकारण यो एक प्रकारको टनिक हो। क्यान्डी, केक तथा रोटी बनाउन मह प्रयोग गरिन्छ। विशेष प्रकारका रोटीहरू, क्यान्डीहरू बनाउन र केकहरू बनाउन, राम्रो खालको केकहरू, क्वालिटीको केकहरू बनाउनको लागि यसलाई प्रयोग गर्ने गरिन्छ। त्यस्तै यसमा इन्जाइम, भिटामिन, पानी र खनिज पदार्थ पाइन्छ। हेर्नुहोस् त, यति धेरै पदार्थहरू एउटै पदार्थ महमा पाइन्छ। इन्जाइमहरू पाइन्छ। हाम्रो शरीरलाई धेरै प्रकारका इन्जाइमहरू चाहिन्छ। त्यस्तो इन्जाइम यसबाट प्राप्त गर्न सकिन्छ भने हामीलाई चाहिने धेरै प्रकारका भिटामिनहरू, प्रत्येक भिटामिन पाउन हामीले धेरै चिजहरू खानुपर्छ, भिटामिनहरू यसबाट पाइन्छ। पानीको मात्रा यसले परिपूर्ति गरिदिन्छ भने हामीलाई चाहिने खनिज पदार्थहरू पनि यसबाट प्राप्त गर्न सकिन्छ। एउटै पदार्थबाट यति धेरै पदार्थहरू प्राप्त गर्न सकिन्छ। त्यस्तै अब भाइ बहिनीहरू, यसले मुटुको रोग, एलर्जी, कपाल झर्ने र शरीर झमझमाउने समस्याबाट बचाउँछ। अथवा यस्तो खालको समस्या कसैलाई भयो, मुटुको रोग लागेको छ, एलर्जीको कुनै समस्या छ, कपाल झर्ने समस्या छ र शरीर झमझमाउने गरिरहेको छ भने मह खाइदिँदा त्यसले औषधिकै रूपमा काम गर्छ। त्यसकारण यो मह धेरै ठाउँमा उपयोग भएको कुरा तपाईँहरूले यो पोइन्टबाट देख्नुभयो। यहाँ चारवटा पोइन्ट भएको हुनाले कहिलेकाहीँ यो लङ क्वेसनमा 4 नम्बरकै क्वेसनमा पनि आउन सक्छ। अब यसलाई 3वटा बुँदामा लेख्नुहोस्, महका 3 उपयोगिता लेख्नुहोस् भन्यो 3 नम्बरमा क्वेसन आउन सक्छ। 4वटा बुँदा लेख्नुहोस् भन्यो 4 नम्बरमा आउन सक्छ। 4 नम्बरभन्दा बढी क्वेसन भाइ बहिनीहरूलाई आउँदैन एक्जाममा, त्यसकारण यो पोइन्टहरूलाई ख्याल गर्नुहोला।